है हाम्रो भाइ बहिनीको ब्लग एकदम मजा आउँछ हेर्नलाई। Do subscribe, share गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
यसो सिङ्गल छ भने कन्ट्याक्ट गरिदिनु होला।
त्यो चाहिँ नेक्स्ट ब्लगमा। ल ल
ल दाइ, ल।
ल बाई ल।
Hello guys,
Hello guys, welcome to our new vlog, new day.
Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। त्यसै गरी हामी फेरि नयाँ भिडियो लिएर फेरि आएका छौँ। आजको भ्लग चाहिँ हाम्रो कहाँ हो त ल?
हामी चाहिँ बुटवलमा बुढाबुढी। र यहाँ चाहिँ गर्मी बढिसकेको छ गाइजहरू, गर्मी भइसकेछ यहाँ चाहिँ। ओह, मैले ज्याकेट लगाएको खोलिसक्यो।
मैले पनि अब खोल्ने विचार छ। यतो यहाँ
यहाँ एउटालाई पसिना हेर्नु गाइजहरू।
बुटोलमा चाहिँ गर्मी सुरु भएछ। हुन त तानसेनमा पनि यस्तै थियो, यस्तै गर्मी सुरु भएको छ होइन अस्तिबाट। यहाँ बुटोलमा चाहिँ साह्रै गर्मी भएछ। अब ज्याकेट लगाएर आइयो आउँदाखेरि चाहिँ मस्त धुलो धुवाले, त्यही भएर यसो बसेर एकछिन रेस्ट गर्दै यहाँको चिसो खाँदै ट्याक्कै यहाँ आएर निम्बु पानी रे मिठो रहेछ चिसो, एकछिन बसेर यस्तो रेस्ट गर्दै भिडियो खोलौँ भनेर हामीले भिडियो खोलिहाल्यौँ। ल अब चाहिँ हाम्रो भ्लग सुरु। हजुरलाई यहाँ बुटोलको सानो हामी कहाँ कहाँ जान्छौँ सबै कुराहरू यसो भिडियोमा क्याप्चर गरेर देखाउने कोसिस गर्छौँ। हेर्दै हामीसँग रमाइलो गर्दै अगाडि बढौँ।
यस गाइज,
ल गाइज, let's go. ल आजको भ्लग चाहिँ भाटभटेनी भ्लग।
कस्तो गाउन हेर्न मन छ क्या गर्मीको।
कसै कसैले मस्त कपडा हेरिरह।
गाइज अब हामी यहाँ अलिकति जिमको लागि सामान किनौँ भनेको। यो खै सानोवाला डम्बल छ देखाइ, अलिकति फिटनेसतिर ध्यान दिनु पर्यो।
यस्तो छ 5 केजी,
ल हामी चाहिँ यहाँ ट्याक्क डम्बेल हेर्न। अब जिम गर्ने रे मस्त तरिकाले,
5 केजी,
अलिकति त धेरै हेभी हुँदो रहेछ,
हेभी हुन्छ नि।
4 केजीको पनि छ, 3 केजी।
कतिको लाग्नु अलिकति त ठुलै लाग्नु पर्यो।
गाइज अहिले हामी यसो घुम्दा घुम्दै आयो हस्पिटल लाइनबाट भित्रतिर, सुनिल दाईको डेन्टलतिर। यसो सुनिल दाईले के गर्नु भएको छ, यसो सुनिल दाईलाई पनि भेटौँ होइन। भित्र गएर यसो हेरौँ सुनिल दाईको के गर्दै हुनुहुन्छ भित्र है त। है हाम्रो दाई चाहिँ यहाँ ट्याक्क लाएर बस्नु भएको
ओ
त्यहाँ छ नि त, त्यो
छ।
प्रकाश भाइ ठिक छ?
स्नुकरमै छ कि भाइ, जानु न त।
ल हाम्रो भ्लगमा एकदम welcome छ दाईलाई।
त्यो मसँग खेलेको थियो नि
Welcome welcome
दाई पुरा व्यस्त
भाइ, त्यो भाइले
welcome, thank you.
हुनुहुँदो रहेछ।
हल्का व्यस्त छु, अहिले भ्याएर भेट्नुपर्छ।
हो र।
ल दाई, ल
कालिका।
हाम्रो दाई चाहिँ यहाँ पुरा व्यस्त हुनुहुँदो रहेछ।
दाँत मात्रै क्लिन गरेको,
एकछिन कुरौँ बाहिरै, दाईलाई एकछिन यसो वेट गरौँ अनि यसो सल्लाह गरौँ। ल
त्यो कालिका चौक।
के छ, दाँत गर्ने हो कि क्लिन?
दाँत क्लिन गर्नु मेरो खै जिन्दगीमा गराएको छैन, जिन्दगीमा गराएको छैन,
गर्ने हो?
अहिले गर्दैन। दाइ दाँत क्लिन गर्नु कसरी चार्जेस?
के को दाँत क्लिनिङ त हाम्रो त 1000बाट सुरु हुन्छ, अनि हेरी हेरी
दाँत क्लिन मात्रै गरेको। कस्तो क्लिन होला फेरि कसैले त भन्नु थियो दाँत पातलो गरेको,
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तिमी आऊ एकचोटि टाइम मिलाएर त्यो गरेर चाहिँ।
म त्यही सोचिरहेको।
अनि यहाँ फेरि यस्तो भएछ, झुक्केछ, यो गर्नु होला
ए त्यही
ए हाम्रो दाइ चाहिँ ल भित्र काम गर्दै, तर त्यो भित्र त्यहाँ चाहिँ अलिकति बोर्डमा मिस्टेक भएर अन्त
गाइजहरू, गाह्रो छ अहिलेसम्म। एउटा मिस्टेक भएर ल
यस्तो व्यस्त हुनुहुँदो रहेछ।
दाँत चाइनिज खाइहाल्यो।
हल्का आज हल्का फ्री छ, साँझ मात्रै फ्री छ, साँझ तिम्रो पार्लर पुगिसक्छ होला।
अब जान्छ
ल ठिक छ, राम्रोसँग जाने झट्ट लाएर जोरदारको सुकाउने र बोटोक्स चाहिँ छोड्नु भएन है।
ल
फेरि
खाइसक्यो भन्दै कि।
हाम्रो यो
खाउने मात्र होइन, अब ल्याउन पनि पर्यो, हामी पनि खान्छौँ नि त।
ए है ल ल next time sure.
next time ल्याउनु पर्यो है।
ल ल हुन्छ, नेक्स्ट टाइम
ओके,
ल
दाइलाई सम्झेर ल्याइदिन्छु मैले, बटुक चुकाउने सब लिएर आइदिन्छु।
हाम्रो पिआर भ्लग्सलाई एकदम सब्सक्राइब त्यो पनि भनिदिनु पऱ्यो नि दाइ।
एकदम Do subscribe है, हाम्रो भाइ बहिनीको ब्लग एकदम मजा आउँछ हेर्नलाई। Do subscribe, share गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
यस्तो सिङ्गल छ भने कन्ट्याक्ट गर्नु।
त्यो चाहिँ नेक्स्ट ब्लगमा। ल ल।
ल दाइ ल
फाइनल्ली गाइज हामी चाहिँ चाइनिज रेस्टुरेन्ट आइपुग्यौँ। यहाँको भ्यू, यहाँको चाहिँ ठाउँहरू, भ्यूहरू कस्तो राम्रो भ्यूहरू छ। यहाँ चाहिँ बस्नलाई पनि ठिकै छ, पुरा शान्त क्वाइट चाइनिज ट्रेडिसनलको घरहरू छ, मान्छेहरू। यहाँको लुक चाहिँ यस्तो छ पुरा।
आउनु सबैजना यहाँ चाइनिज बार्बिक्यूमा। गाइस यहाँको मेनुहरू चाहिँ यस्तै छ। म चाहिँ मस्त मेनु हेरेर घोरिँदै हेरिरहेको छ, के खाम के खाम भन्दै मुख मिटाउँदै। के खाने हो त आज खासमा?
फाइनली गाइज हामीले सुसी अनि पोर्क मोमो एन्ड then यो के
स्पाइसी थाई नुडल भन्दै
स्पाइसी थाई नुडल रे एउटा, अनि अर्को चाहिँ एउटा हक्का नुडल अनि पोर्क युक्का हामी ट्राई गर्न लागेको एउटा। हाम्रो डिस आइसक्यो। यो चाहिँ पोर्कको आइटम छ, हेर्नुहोस्।
पोर्क रिब।
यसमा मस्टर्डको समथिङ के अरे चटनी अनि चिल्ली पेस्ट अनि यता अनियनको छ है। हामी चाहिँ खाना स्टार्ट गरेँ गाइजहरू।
ल
चेस गाइज, चेस भित्र
ल चेयर्स चेयर्स। ट्याक्क समातेर ट्याक्क लगाएर यसो गरेर
साह्रो स्पाइसी रहेछ।
यहाँ आउँदाखेरि चाहिँ हामी चाहिँ जहिले पनि यो चाहिँ हाम्रो चाहिँ अलिकति फेभरेटै हुन्छ। यो चाहिँ स्टार्टिङ डिस चाहिँ यहीँबाट हो हाम्रो जहिले पनि, होइन त।
यस, अनि चाहिँ नेक्स्ट डिस आएको छ जो मजाको। यता चाहिँ डम्पलिङ्स मोमो, यो चाहिँ पोर्क मोमो।
Thank you.
यसलाई सुरुमा यसरी मिक्स गर्छु मैले।
चाउचाउको सुप पनि मिठै होला, मिठै हुन्छ होला। चाउचाउ चाहिँ ट्याक्क लगाएर यसरी ट्याक्क। अब चेयर्स गाइज, यो चाहिँ चाउचाउको सुप।
टेस्टी छ गाइज, मलाई धेरै मन पर्यो। अनि नेक्स्ट आइटम हाम्रो sushi. This is my favourite भन्दा पनि फेभरेट सुसी
ल अब म चाहिँ यो डाइरेक्ट बाउलबाटै यो चाहिँ पुरा फिनिस।
बाउल चाहिँ।
म चाहिँ खासमा यसमा इन्ट्रेस्ट चाहिँ होइन, एउटा यस्तो चाहब आइसकेपछि सुसीमा।
ल चियर्स है, यो पनि उसलाई समात्नु सिक्ने हो, समात्नु यसरी समात्नु।
हाम्रो आउँछ हामीलाई हाम्रो ओन चपस्टिक।
ल ट्याक्क लगाएर यसरी डुबाएर, यसरी डुबाएर कस्तो लाग्यो?
मिठो।
हामीले आज त्यो हटपट चाहिँ खाएनौँ, यहाँ बाहिर यति साह्रै गरिम छ,
हटपट चाहिँ चिसो बेला खाने ठाउँ के अरे फुड लाग्छ मलाई चाहिँ।
यो गरिममा हटपट खान सकिन्न। त्यही भएर ठिक्कको हामीले एउटा चौचौको सुप मात्रै अलिकति उसलाई चाख्नु पनि भनेर थोरै सुपसँग मगायौँ, त्यो सुप पनि मिठो थियो। त्यसले गर्दाखेरि चाहिँ आज हटपट चाहिँ हामीले खाइएन। तर जे जे यो चाहिँ अलिअलि नास्ता जस्तो पनि हुन्छ हामीलाई। फेरि यहाँबाट फर्केर पाल्पा पनि जान छ, फेरि धेरै खाइयो भने फेरि अलिकति जानलाई चाहिँ गाह्रो हुन्छ हामीलाई। फेरि
टन्नै फुल।
पुग्यो, यहाँ पुग्यो, धेरै नखाऊँ होला। अलि यसो दुब्लाउनु भनेको अलिअलि दुब्लो चाहिँ लागिरहेको छ। आज चाहिँ अलिकति टाढाको कारणले गर्दाखेरि मात्रै अलिकति यसो खाइएको।
Last bite.
ल लास्ट पिस, अब म पनि लास्ट पिस है त। ल अब चाहिँ खानालाई पुग्यो यति भएपछि अब तानसेनतिर फर्किनलाई चाहिँ हामीलाई ठिक्क हुन्छ यति खाएपछि। ल ल चियर्स है लास्ट। ल गाइस हामीले चाहिँ खाएर पनि सक्यौँ।
लास्टको के हो अहिले?
अब यसो 5-10 मिनट यहाँ रेस्ट गरेर हाम्रो डेस्टिनेसन चाहिँ अब सिधै तानसेन पाल्पा। अब बुटवलको भ्लग यस्तै भयो, बाहिर घुम्न खोजेको यति गरिम रहेछ बाहिर त। हामीले सोचेको थियौँ अलिअलि त्यो पाल्पामा त अलिअलि पानी पर्ला जस्तो भयो, त्यही भएर यता आइयो। यहाँ त बाहिर त ओहो बिहान चाहिँ पानी परे जस्तो भएको थियो अरे अलिअलि 5 मिनट, त्यसपछि त गरिम दह्रो भयो अरे।
अहिले पानी पर्ला सोचेको।
त्यही भएर यसो बाहिर डुल्न सकेन, यसो खिच्नलाई चाहिँ त्यस्तै भयो। अब हामी जहाँ जहाँ गयौँ त्यहाँको अलिअलि क्लिप चाहिँ हाल्छौँ के अरे। अब हामी यहाँबाट चाहिँ अब यसो तानसेनतिर निस्किने तर्खर गर्छौँ। अलिकति 5 पनि बज्यो, 5-6 बज्न लाग्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँको भ्लग चाहिँ हामी अब यहीँ बन्द गरेर अब हामी बाटोको भ्लगमा भेटौँला। Let's go.
Bye bye. Back to home.
ल गाइज, अब हामी चाहिँ यसरी नै सरर सरर तानसेन पाल्पातिर लाग्यौँ। गाइज अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो फेरि हाम्रै ठाउँमा तानसेन पाल्पा आनन्दको ठाउँमा। आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छौँ हामीले होइन। थोरै सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजको भिडियोमा रमाइलो त्यति नै भयो, त्यति नै खिच्यौँ। अब चाहिँ हामी हाम्रो घरतिर प्रस्थान गर्दै। Thank you for watching.